नमस्कार, म राजेन्द्र बहादुर चन्द, स्थानीय भीमदत्त नगरपालिका वार्ड नम्बर 16 निवासी र माझगाउँ विमानस्थल पुनः सञ्चालन समितिको सचिव। 2076-77 सालतिर हामीले सामाजिक सञ्जालबाट माझगाउँ विमानस्थल सञ्चालन हुनुपर्छ भनेर सामाजिक सञ्जालबाट अभियान सुरु गर्दै गर्दाखेरि यो सामाजिक सञ्जाललाई समग्र कञ्चनपुर जिल्लाका जिल्लावासी, विकासप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूको ऐक्यबद्धता सहित सम्पूर्ण राजनैतिक पार्टी, सम्पूर्ण सङ्घ सङ्गठन लगायत सबैको ऐक्यबद्धताका साथमा काम अगाडि बढेर नेपालको पहिलो एयरपोर्ट जहाँ तपाईँको तीन तहका सरकारको सहलगानीमा स्थानीय सरकार, सुदूरपश्चिम प्रदेश सरकार र सङ्घीय सरकारको सहलगानीमा पुनः निर्माण र विस्तार कार्य भइरहेको नेपालको पहिलो एयरपोर्ट माझगाउँ विमानस्थल हो। यो विमानस्थल सञ्चालनका लागि जब कञ्चनपुरका जिल्लावासी स्वतःस्फूर्त रूपमा आएर यो बन्नुपर्छ र बनाउनुपर्छ भनेर अगाडि आए, यहाँले देख्नुहुन्छ अगाडिको रनवे क्षेत्र चाहिँ करिब करिब 1000 मिटरको क्षेत्र अहिले पिचको लागि बेस बिछाउने काम भइरहेको छ भने त्योभन्दा तलको क्षेत्र जुन ठाउँमा उभिएर अहिले हामी कुरा गरिरहेका छौँ यो क्षेत्र विशेष गरी एयरपोर्टको धावन मार्ग विस्तारका लागि छोडिएको क्षेत्र हो। 2051 साल जेठ 9 गते प्रकाशित राजपत्र अनुसार यो क्षेत्र सहितको यो अगाडिको क्षेत्र एयरपोर्ट क्षेत्र भनेर प्रष्ट रूपमा घोषणा गरिएको छ र यो क्षेत्रमा यो वर्षभन्दा अगाडिको वर्ष यहाँ निर्माण कम्पनीले यो माटो भरान गरेको पनि काम छ। तर पछि आएर निकुञ्ज प्रशासनले यो हाम्रो कोर एरिया हो, यो हाम्रो प्रमुख जनावरहरूको चरीचरण क्षेत्र हो भनेर जब उनीहरूले बखेडा झिके त्यसपछि हामीले चाहिँ यो कोर एरिया नभई मध्यवर्ती क्षेत्रको क्षेत्र चाहिँ हो, जुन एयरपोर्टका लागि छोडिएको क्षेत्र हो। मध्यवर्ती क्षेत्रमा जुन विकासका लागि काम गर्न सकिने क्षेत्र हो र यो मध्यवर्ती क्षेत्र शुक्लाफाटा राष्ट्रिय निकुञ्जकै आँगनमा जोडिएको एयरपोर्टसँगको क्षेत्र भएको हुनाले माझगाउँ विमानस्थल सुचारू हुँदै गर्दाखेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको पर्यापर्यटनमा वृद्धि हुनुका साथै शुक्लाफाटाको राजस्वमा वृद्धि हुनुका साथै यो क्षेत्रका आम जनताहरूको सामाजिक आर्थिक स्तरमा चाहिँ समुन्नति ल्याउँछ भन्ने हाम्रो बुझाइ हो भने अर्कोतिर यहीँ तपाईँले देखिराख्नु भएको छ दोधारा चाँदनीमा निर्माणाधीन सुक्खा बन्दरगाह छ, त्यहीँबाट हाम्रो किर्देशीय नाकालाई जोड्ने करिडोर बनिरहेको छ, महाकाली करिडोर। दैजीमा दैजी औद्योगिक छेलाको जुन क्षेत्र छ त्यो निर्माण भइरहेछ भने यी सबै ठाउँलाई समेट्नका लागि र त्यो कनेक्टिभिटीलाई एक ठाउँमा ल्याउनका लागि पनि माझगाउँ विमानस्थल चाहिँ अपरिहार्य हो। विशेष गरी यो पर्यापर्यटन प्रवर्धनका लागि र यो ठाउँको विकासको जुन मेरुदण्डका रूपमा चिन्छौँ माझगाउँ विमानस्थल चाहिँ यो ठाउँको लागि अपरिहार्य विकास हो।
विमानस्थलका सन्दर्भमा धेरै पहिलादेखि नै यसलाई पुनः सञ्चालन गर्नुपर्छ भनेर यहाँ सङ्घर्षरत नागरिकहरू रहेका छन् र यो आवश्यकता पनि हो। खास गरी सुदूरपश्चिमको एउटा गौरवका आयोजना भनेको यहाँ चाहिँ सुदूरपश्चिम मात्रै होइन, देशकै गौरवको आयोजना भनेको सुक्खा बन्दरगाह जुन एउटा बनिरहेको छ ड्राई पोर्ट, त्यसै गरी दैजी औद्योगिक क्षेत्र जहाँ एउटा एक प्रदेश एक औद्योगिक क्षेत्र बनाउने नेपाल सरकारको योजना अनुसार त्यो पनि हाम्रो बेतकोट नगरपालिकामा बनिरहेको छ। त्यसै गरेर महाकाली करिडोर भएर यता चाहिँ महाकालीको किनारे किनारमाथि चाहिँ के अरे हिमालसम्म जाने, पहाडीको हिमाल दार्चुला जिल्लासम्म जाने जुन एउटा बाटो बनिरहेको छ, त्यसलाई चाहिँ पर्यटकीय क्षेत्रका गन्तव्यहरूलाई पनि जोड्नका निमित्त यो विमानस्थल अपरिहार्य छ। र धनगढीमा जुन सुदूरपश्चिम प्रदेशको एउटा मात्रै धनगढी विमानस्थल रहेको छ, यसलाई चाहिँ वैकल्पिक रूपमा यो विमानस्थल पनि भोलि त्यो विमानस्थलमा कोही समस्या आइहाल्यो भने पनि यो विमानस्थललाई सञ्चालन गर्नका निमित्त वैकल्पिक रूपमा पनि आवागमनलाई सहज बनाउनका निमित्त यो अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि यो एउटा सुदूरपश्चिमको एउटा विमानस्थल एउटा महत्त्वपूर्ण हो र जहाँ हिजो पनि 2056-57 सालसम्म पनि यो विमानस्थल सञ्चालन भएको थियो। त्यस कारणले गर्दाखेरि अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहलगानीमा यो के अरे विमानस्थल बनिरहेको छ। त्यस कारणले गर्दाखेरि यसमा केही अवरोधहरू नेपाली सेनाले जुन नेपाल सरकारको राजपत्रमा प्रकाशित भएको यो चार किल्लाभित्र नेपाली सेनाले आफ्नो जुन किसिमको एउटा केही क्षेत्रफल अधिग्रहण गरेर उसले कब्जा गरेको छ भने र यो राष्ट्रिय शुक्लाफाटा निकुञ्ज जुन छ, राष्ट्रिय शुक्लाफाटा निकुञ्जले पनि हाम्रो मध्यवर्ती क्षेत्र हो भनेर यो काम गर्न रोकिरहेको छ। त्यसकारणले 1000 मिटर जति जुन नेपाल सरकारले के अरे बजेट निर्माणबाट निर्माणाधीन अवस्थामा के अरे रनवेको कामहरू अगाडि बढिरहेको छ, त्योभन्दा मुनि 400 मिटर जति शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा निकुञ्ज विभाग र यहाँको शुक्लाफाटा राष्ट्रिय निकुञ्जले रोकेको छ। त्योभन्दा दक्षिणतर्फ 200 देखि 300 मिटर जति चाहिँ नेपाल आर्मीले रोकेको छ। नेपाल आर्मीले पनि यो काम गर्ने कुराहरूलाई अवरोध गर्नु हुँदैन, सहजीकरण गर्नुपर्छ। र राष्ट्रिय शुक्लाफाटा निकुञ्ज र निकुञ्ज विभागले पनि जुन यो एयरपोर्ट बनाउने कुराहरूलाई विभिन्न बहानामा रोकिरहेको छ, कहिले EIA बनाएर भन्ने, कहिले के भन्ने, यो कुरालाई पनि सहजीकरण गरेर यो काम अगाडि बढाउनुपर्छ। कुनै पनि हालतमा मजगाउँमा रहेको यो विमानस्थल सञ्चालन गर्नुपर्छ। यसका निमित्त जुन किसिमको नागरिकहरूले काम गरिरहेका छन् यो एकदम सराहनीय कुरा छ।
खासमा अब यो अहिले जुन एयरपोर्टको हाम्रो सञ्चालनको निम्ति हामीले यत्रो प्रयत्न गऱ्यौँ, यो सरकारले स्वतः रूपमा आफै गर्नुपर्ने हो। यो यसमा यत्रो लगानी सरकारको छ, यत्रो यसमा ठेक्कापट्टा भइसकेको छ। यो भइसकेर पनि अब यसमा थोडा मेहनत गर्ने बित्तिकै यो एयरपोर्ट सञ्चालन हुने अवस्थामा भइसकेपछि त सरकारले चाहिँ अब यसमा चाहिँ धेरै अप्ठ्यारो नमानिकन दुईवटा पक्ष, एउटा निकुञ्ज र अर्को नेपाल उड्डयन मन्त्रालयलाई समन्वय गरेर सरकारले अब हामीलाई र आर्मीहरूको बिचमा भिडन्त गराउने खालको योजना बनाए जस्तो देखिन्छ अलिअलि। यो सिधै उहाँबाट सहज हुने तरिकाले भएपछि आर्मीले पनि भनिरहेको छ कि यो हामीले कुनै पनि हालतमा यो बाधा गरेको छैनौँ, तर हामीलाई निकुञ्जले चाहिँ निर्देशन गरिरहेको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो बाध्य भएर अगाडि आउनुपर्ने अवस्था छ भन्दै हुनुहुन्छ। त्यसो भए हामीले भने यो एयरपोर्ट तपाईँहरूलाई पनि चाहिने, हामीलाई पनि चाहिने, यो समन्वय गरेर जाउन भन्दाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्छ, तर अलिकता निकुञ्जका केही कर्मचारीहरूको त्यो खालको गलत नियतका कारणले गर्दा अहिले यो सिर्जना अवस्था भइरहेको छ, यो अवस्था सिर्जना भइरहेको छ। त्यसो हुँदा अब हामी फेरि त्यो निकुञ्ज कर्मचारीहरूलाई हामी फेरि त्यो विषयमा छलफल गर्नेछौँ। यसलाई सहज रूपमा वातावरण बनाएर अहिले हामीले एउटा साङ्केतिक रूपमा कार्यक्रम सुरु गरेका छौँ। अब भोलिदेखि यसलाई निरन्तर दिने गरी हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
कञ्चनपुरका राजनीतिक कर्मी ठिक भएन भन्ने मेरो निष्कर्ष हो। कार्यालय एउटा के छ भने समग्रतामा समग्र जिल्लाको विकासका लागि, समृद्धिका लागि सबै नेता एक ठाउँमा आउने, सबै राजनीतिक दल एक ठाउँमा आउने र विकास र समृद्धिका लागि लड्ने एउटा वातावरण छ भने कञ्चनपुरको सन्दर्भमा विकास र समृद्धिका लागि कहिले पनि नेताहरू एक ठाउँमा नआउने, राजनीतिक दल एक ठाउँमा नआउने, त्यस कारण कञ्चनपुर धेरै पछाडि बढेको र मैले अब महसुस गरिरहेको छु। त्यस कारणले नेपाल कञ्चनपुरको विकास, कञ्चनपुरको समृद्धि, कञ्चनपुर जनताको आर्थिक अवस्था नसुध्रिनमा त्यो हो कि जस्तो लाग्छ। तर कञ्चनपुरका जनता सधैँ सचेत छन्, चाहे त्यो सुदूरपश्चिम विश्वविद्यालय ल्याउनका लागि होस्, चाहे त्यो विभिन्न आन्दोलनको नेतृत्व गर्दै गर्दा आम जनता चाहिँ एकदम जागरुक र विकासप्रति उन्मुख भएको कारणले आज मलाई के लाग्छ भने कञ्चनपुरवासी जनता कारणले अलि सम्भाव्य देखियो। यो अवरोध चाहिँ नेपाल सरकारले हटाउनु पर्ने, यो अवरोध हामीबाट चुनिएका प्रतिनिधिबाट हट्नुपर्ने, त्यो नहट्नु विडम्बना हो भन्ने मलाई लाग्छ। कुनै पनि हालतमा विकासभन्दा ठुलो दल हुँदैन, सबैभन्दा माथि राष्ट्र हो, राष्ट्रपति दल हुन्। हामी त के नेपाली के सोच्छौँ भने दल बनाए सर्वोपरि होइनन्, दल हामी आज जहाँ छौँ त्यहाँ नरहन सक्छौँ, तर नेपाल र नेपाली रहेन भने त हामी कोही पनि रहन्न। त्यस कारणले मैले बुझाएको के छ भने विकास र उन्नति प्रगतिका लागि सबै मान्छे एक ठाउँ आउनुपर्छन्। त्यो कञ्चनपुरमा ल्याकिङ भएको जस्तो लाग्छ। प्रत्येक राजनीतिक दलमा त्यो संस्कार भएन र यहाँमा नेतृत्व गर्ने नेताहरू पनि त्यो किसिम स्कुलिङबाट ग्रसित नभएको मैले महसुस गरिरहेको छु। कम्तीमा आज त्यो सङ्घर्ष समितिले सबैलाई बोलाएर आम जनतालाई पनि सहभागी गराएर यो अवरोधलाई हटाउनका लागि जुन पहल गरेको त्यसका लागि समग्रतामा म एउटा राजनीतिकर्मी र एउटा आम नागरिक हैसियतले धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यही किसिमको काम क्रियाकलाप अगाडि बढ्नुपर्छ र यी सङ्घर्ष भन्ने कुरा आवश्यक छ। क्रान्ति बिना विकास समृद्धि सम्भव हुँदैन। नेपालका सन्दर्भमा आजसम्म जति पनि क्रान्ति भए, जति पनि विकास भए, त्यसमा जनताको सहभागिता उल्लेख्य भएको पाइएको छ। कञ्चनपुरका सन्दर्भमा विशिष्ट अवस्था के छ भने सायद कुनै पनि विकास या समृद्धिका कुराहरूमा नेताभन्दा पनि आम जनताको सहभागिता बढी देखेको मैले आभास पाएको छु। चाहे जुन कुनै आन्दोलन भन्नुहोस्, जुन कुनै विकास र प्रगतिका कुराहरूमा हाम्रो जनताको सहभागिता म्याक्सिमम भएको कारणले अब यो जनताको उल्लेख उपस्थिति मन लाग्छ, नेपाल सरकारलाई बाध्य पार्नेछ भन्ने मन लाग्छ। यहाँका राजनीतिक कर्मी र यहाँबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक कर्मीलाई वास्तवमा झकझकाएर समग्रतामा जो वास्तवमा आज एयरपोर्ट बन्ने दिशामा तपाईँहरू सबैको पहल इन्सेसबाट जो हुने दिशामा गइरहेछ, यसमा पनि वास्तवमा क्याबिनेटमा पनि यो आवाज उठोस् र तत्कालै पर्यटन मन्त्रालयमा कसमा वास्तवमा त्यो हस्तान्तरण गरेर काम अगाडि बढ्ने कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अहिले हामीहरू एकदमै बाध्यतामा छौँ। यसको मतलब हामी सङ्घर्षमा छौँ। हामी सङ्घर्षमा के माने छौँ भनेपछि यो सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा रहेको अब बन्द रहेको एयरपोर्टलाई चाहिँ पुनः सञ्चालनका लागि हामीहरू लागिराखेका छौँ। यसका लागि चाहिँ अब निकुञ्जको नाम जोडिएको छ। अब सेना राष्ट्रिय भन्दा पनि अब राष्ट्रिय निकुञ्जको चाहिँ अब केही कर्मचारीहरूको कारणले चाहिँ यो कञ्चनपुरको चाहिँ जुन विकास भइरहेको छ त एयरपोर्टमा, यसका लागि चाहिँ दुईजना पात्रहरू उहाँहरू चाहिँ बाधक बनिराख्नु भएको छ। अब उहाँहरूलाई हामीहरूले पहिला त आह्वान नै गर्ने हो, अपिल नै गर्ने हो, उहाँहरूलाई चाहिँ सुझाव नै दिने हो। अब उहाँहरूले यति गर्दा गर्दै पनि मान्नु भएन भने हामी त्यही तरिकाको चाहिँ उहाँहरूका बारेमा सोच्न बाध्य हुन्छौँ। र अर्को कुरा रह्यो, अब यो मैले दोस्रो कुरा चाहिँ आह्वान के गर्न चाहेको भने चाहिँ अब यो कञ्चनपुरको चाहिँ एयरपोर्ट भनेको चाहिँ अब विकासको चाहिँ मेन हट नै हो। यो हटका लागि सबैले चाहिँ अब जुट्नु पर्यो। अब काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, विप्लव भनेर केही हुँदैन। यसका लागि चाहिँ हामी सबै जुटौँ। अब चाहिँ तपाईँको चाहिँ ठिक छ नि त, एकचोटि सबै आफ्नो पार्टीको चाहिँ सिद्धान्त ल्याएर अब यसका लागि चाहिँ एयरपोर्टका लागि लडौँ त, ठिक छ, यसका लागि लडौँ। र यसै गरेर चाहिँ यो कार्यलाई चाहिँ सबैले अब सहयोग गरौँ।